नमस्कार दर्शकवृन्द, आज तपाईँहरू समक्ष फेरि डिटिभी दार्जिलिङ लाइभ गर्न गइरहेको छ। आज यस 21 दिनको लकडाउनको दोस्रो दिन हामी दार्जिलिङ बजारमा छौँ। अनि दार्जिलिङ बजारमा कस्तो के कडाकडी चलिरहेको छ, कस्तो प्रकारले प्रशासनले, पुलिस प्रशासन लागि परेको छ अनि कति मान्छे जनमानस बजारमा छ या छैन, त्यसको बारेमा हामी तपाईँहरूलाई विस्तृत देखाउनेछौँ। सर्वप्रथम त यहाँ हामी एउटा मेडिकल स्टोर, शिवम मेडिकल स्टोरको अगाडि छौँ, जहाँनिर डिस्टेन्सिङको लागि एउटा यसरी उहाँहरूले आफै नै चुना लगाएर अलग अलग बसिदिने यहाँ रेखा कोरिरहेको छ। अनि तपाईँहरूले देखिरहनु भएको छ, मेडिकल स्टोरमा पनि उहाँहरूले अगाडिबाट नै डोरी लगाएर मानिसलाई भित्र नआउने एउटा सेफ डिस्टेन्सको निम्ति यहाँ डोरी लगाइरहेको तपाईँहरूले देखिरहनु भएको छ। म तपाईँहरूलाई देखाउने छु, उहाँले आफ्नो सेफ डिस्टेन्सको लागि उहाँले चुनाहरू लगाएर अलग्गै बसिदिने उहाँहरूको तर्फबाट प्रयास गरिरहेको छ। साथै तपाईँ देखिरहनु भएको छ, पुलिस प्रशासन पनि बजारमा चेक जाँच गर्न, चेक गर्नको निम्ति उहाँहरू पनि यहाँ तैनात हुनुहुन्छ। के तपाईँले सेफ डिस्टेन्सको लागि नि?
हजुर, सेफ डिस्पेन्सको लागि अहिले थानाबाट आएको थियो कि उहाँले भनेर जानुभयो, अन्त हामीले बनाइदिएको।
हजुर, मानिस कति छ अहिले, कति चाहिँ लगभग आउँदैछ दोकानमा?
हजुर, कम्ती छ मान्छे, बहुत कम्ती छ।
कम्ती। दर्शकवृन्द, हामी बिस्तारै मेरो साथमा हाम्रो अर्का पत्रकार प्रशान्त भाइ पनि हुनुहुन्छ। प्रशान्त साथी प्रशान्त लकान्द्री पनि अस्तिदेखि नै उहाँ तैनात हुनुहुन्छ भने तपाईँहरू समक्ष हामी अन्य भिजुअल्स पनि देखाइरहेका छौँ। सबैलाई नै डिटिभी दार्जिलिङको तर्फबाट घरमा नै बसिदिने हामी अनुरोध गर्दछौँ। त्यो दबाईको बहाना गरेर, अस्पतालको बहाना गरेर धेरैजना मानिसहरू बाहिर निस्किरहेको छ। उहाँहरूलाई पनि अनुरोध गर्दछु कि केही दिनको निम्ति उहाँहरू घरमा बसिदिने हामी अनुरोध गर्दछौँ। प्रत्येक मेडिकल सपतिर तपाईँहरूले देखिरहनु भएको छ, प्रत्येक मेडिकल सपतिर सेफ डिस्टेन्सको निम्ति, सेफ डिस्टेन्स राख्नको लागि पुलिस प्रशासन स्वयंद्वारा पनि यहाँ यसरी गोलो बनाइरहेको देखिरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। हामी अहिले सम्पूर्ण बजार तपाईँहरूलाई देखाइरहेका छौँ। अनि यसरी नै सम्पूर्ण मेडिकल सपतिर पनि यसरी डोरीहरू लगाएर एउटा डिस्टेन्स क्रिएट गर्ने, मानिसलाई जोगाउने प्रयास चलिरहेको छ। हामी फेरि पनि जनसाधारणलाई अनुरोध गर्दछौँ कि उहाँहरू एउटा दबाईको बहाना अथवा कुनै अस्पतालको बहाना गरेर कृपया बजारमा मानिसहरू हेर्नुको निम्ति नआइदिने हामी अनुरोध गर्दछौँ। हेर्नु आउनुहुन्छ भने पुलिस पनि तपाईँहरूलाई लट्ठी लिएर स्वागत गर्न बसिरहेको छ। त्यसै बेकारमा आउनुभयो भने हिजो पनि तपाईँहरूले भिडियो हेर्नु नै भयो, खदाले नभएर लट्ठीले पनि स्वागत जनाएको हिजो पनि तपाईँले देखि नै रहनु भएको छ। आज पनि त्यसै बेकारमा आउनेहरूको लागि पुलिस बल तैनात बसिरहेको तपाईँहरूले देखि नै रहनु भएको छ। त्यसकारण सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई घरमा नै बसिदिने हामी फेरि पनि अनुरोध गर्दछौँ। यसका साथै गाउँघरमा बस्नुभएका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हाम्रोमा लगातार भिडियोहरू हामीले पाइरहेका छौँ। हामी अहिले त्यो भिडियो पनि अपलोड गर्नेछौँ कि बजारमा तपाईँहरू बजारमा त आउनु कम गरे पनि गाउँघरमा बसेर पनि तपाईँहरू तास खेलिरहनु भएको छ, एउटा ठाउँमा अड्डा बनाएर बसिरहनु भएको छ, त्यो पनि नगरिदिने हामी डिटिभी दार्जिलिङ सबैलाई नै अनुरोध गर्दछौँ। यसै गरी तपाईँहरूले माथि मेडिकल स्टोरमा पनि मानिसहरू देख्नुहुन्छ, दबाई पानीको लागि आएको छ, तर उहाँहरूले नै एउटा डिस्टेन्स राखेर उहाँहरू पनि बसिरहनु भएको तपाईँहरूले देखिरहनु भएको छ। हिजो हामी जुन बजारको एउटा हाम्रो सब्जी दोकान, सबैलाई याद भएको सब्जी दोकानतर्फ हामी आइरहेका छौँ। प्रायः नै दोकानहरू आज यहाँ बन्द भएको अवस्थामा छ, मानिसहरू नि कम्ती नै देखिरहेका छौँ, तर पनि हामी भित्र गएर अन्य दोकानहरू पनि चेक गर्नेछौँ। उहाँ मधुसूदन शर्माज्यूले चिया हुँदैछ। चिया बगानबारे तपाईँलाई बताउन चाहन्छु कि आजदेखि सम्पूर्ण चिया बगानै बन्द भएको घोषणा अघिबाट नै जिटिए चेयरम्यान अनि थापाज्यूले गर्नुभएको छ। अनि साथैमा जति पनि हाम्रा अन्य चिया बगानहरू जति खुल्ला रहेको थियो उक्त चिया बगानहरू पनि बन्द रहेको हामीले सूचना पाइरहेका छौँ। यहाँ सब्जी दोकान, सब्जी लाइनमा कुनै पनि दोकान आज खुल्ला देखिएन। यसै गरी यहाँ पनि कुनै दोकानहरू खुल्ला देखिएन। उहाँ दुईजना खाना खानु भइरहेको रहेछ। तपाईँहरू खाना खानुहुँदैछ? कसले दियो तपाईँहरूलाई? कसले प्रोभाइड गरिदियो? दिदीहरूले दिनुभयो। अहिले ठिकै छ तपाईँहरू नै एनजिओकोहरू हुन्छ, खानुहोस्। दर्शक पनि तपाईँहरूले देखि नै रहनु भएको छ, हाम्रा धेरै नै एनजिओका मानिसहरू पनि, एनजिओहरू पनि हाम्रा जो सडकमा रहेका असहायहरू हुनुहुन्छ उहाँहरूलाई सहयोग पुर्याउन अघि बढेको छ। उहाँले यसरी खानाहरू प्रोभाइड गरिरहेको छ भने तपाईँहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छौँ, यसरी असहायहरूलाई हामीले खाना प्रोभाइड गरौँ, तपाईँहरूले पनि गर्नुहोस्। अनि यसको साथसाथ अर्को मानिसहरूले, व्यक्तिहरूले पनि हामी अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूले खाना खाएको अलिअलि हाम्रो जुन चाहिँ कुकुर बिरालुहरू छ उनीहरूको लागि पनि तपाईँहरूले बजारतिर राखिदिने, घरको बाहिर राखिदिने हामी अनुरोध गर्दछौँ। किनभने पशुपक्षी पनि स्पेसली कुकुरहरू धेरै नै अब उहाँहरूले खाना नपाएर यो बन्द अवस्थामा उहाँहरूले पनि देखिरहेको छ, उहाँहरूलाई पनि प्रोभाइड गरिदिने, राखिदिने हामी निवेदन गर्दछौँ। आज प्रायः नै यो सब्जी दोकान बन्द नै रहेको छ। हिजो हामीले सुन्नमा आएको थियो कि यो देखेको एक किसिम भिड देखेका थियौँ, तर आज प्रायः नै दोकान बन्द छ। एक दुई दिन बाद फेरि खोलिने हामी जानकारी पाइरहेका छौँ। त दर्शकबिन, यो सब्जी दोकानदेखि बाहिर निस्किँदैछौँ हामी, किनभने यता प्रायः प्रायः नै बन्द छ, मानिसहरू पनि देखिएको छैन। तपाईँहरूको अझै केही कमेन्ट्सहरू तपाईँहरूले पनि यस लाइभ भिडियो मार्फत गर्न चाहनुहुन्छ। घिसिङ तेन्जिङले लेख्नुभएको छ, बिना कामको बढ्दिन त्यो घुमाइहाल्नेहरूलाई पड्काउनु है पुलिसलाई भन्नुभएको होला। यहाँ सब्जी दोकान, यहाँ एउटा रासन दोकान खुल्ला छ। अनि तपाईँहरूलाई फेरि पनि सूचित गर्न चाहन्छु, रासनको कमी हुने दिने छैन भनी सरकारले अगाडिबाटै घोषणा गरिसकेको छ भने रासन दोकानहरू उपलब्ध छ, खुल्ला छ। अनि अर्को एउटा हामी तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ, तपाईँहरूकै गाउँघरमा पनि सब्जी दोकान छ, रासन दोकानहरू छ, उक्त ठाउँहरूबाट पनि तपाईँहरूले रासन लिन सक्नुहुन्छ। यहाँ बजार आउनुको सट्टा गाउँमा नै कन्ट्याक्ट गरेर तिरबाट पनि तपाईँहरूले चाहेको सामानहरू उठाउन सक्नुहुन्छ। तपाईँ कहाँ आउनुभयो? दुध लिनु आउनुभएको? हुन्छ, बस्नुहोस् ल। त सम्पूर्ण दोकानपाट नै बन्द अवस्थामा छ भने मानिसहरूको चलाचल अति नै कम्ती देखिरहनु भएको छ। जति पनि व्यक्तिहरू निस्केका छन् उहाँहरू कुनै आवश्यक कार्य लिएर निस्केको हुनसक्छ। भाइ किन निस्किनु भयो तपाईँ? अन्डा कहाँ बस्नुहुन्छ? कारखाना। ल, यस लुगा दोकानतर्फ त झन् नभने पनि भयो तपाईँलाई याद भएको कुरा, लुगा दोकान टोटल्ली बन्द। पुलिस प्रशासन हामी ठोकिने कुरा त हामी खाली छौँ अहिले, बजारमा मानिसहरू ठोकिएको छैन। यसतर्फ पनि प्रायः प्रायः तपाईँहरूले बन्द नै देख्नुहुन्छ। हामी अहिले मन्दिर लाइन, यहाँ नारायणदास छेउ मन्दिर लाइन साथै यो थाना परिसरमा हिँडिरहेका छौँ। यस लाइनमा यहाँनिर अलिकति मानिसहरू देखिरहेको छ।
गाडीहरू टेन्सन पनि हो।
कहाँबाट आउनुभयो तपाईँहरू?
खानाबाट
थानाबाट? ए, कुनै केही काम थियो तपाईँ? के त्यस्तो के?
पर्सि रासन लिनुको लागि
हजुर, ए सरी, ए रासनको लागि?
रासिनको लागि, रासन केरिङ गर्नुको लागि पर्मिसन लिनु पऱ्यो।
ए तपाईँहरूको रासन दोकान नि?
ज्यू ज्यू।
अनि अहिले रासन दोकानमा सामानहरूको कस्तो अवस्था छ, कति के छ?
अब पुग्दै गएको छ त्यसरी त
हजुर, तर नि मगाउँदा आउने?
अब
मगाउँदा हो, त्यसका लागि नै पर्मिसन
हजुर,
पर्सि आउँछ हाम्रो रासन, पर्सि दिन्छ हामीलाई।
लिएको।
ए हजुर
सिलगढीमा पनि होल डे दिँदैन।
डेट गरिदिएको छ।
हजुर
अब उनीहरूले पनि एउटा डुवर्सको लागि एक दिन,
हजुर
आज चाहिँ डुवार्सको लागि गरिदिएको छ।
गान्तोक सिक्किमको लागि एक दिन, दार्जिलिङको लागि एक दिन त्यसो गरिदिएको छ त।
हजुर हजुर।
अन्त भिड नहोस् भनेर त्यसले गर्दाखेरि पर्मिसन लिएर हामीले आएको।
अनि के अरे दामहरू कस्तो छ? सधैँको हेरी अलिक ज्यादा कम्ती के छ?
दाम त अब सिलगढी गएर मात्रै थाहा पाउँछ।
हजुर
त्यसरी अलिक उता पनि केरिङहरूले गर्दा बढेको छ भन्दैछ।
हजुर
Let's see, अब गएपछि मात्रै थाहा पाउँछ हामी।
यहाँ चाहिँ अहिले त्यही सेम रेटै हो, पुरानो रेटै छ अहिले।
हजुर,
यहाँ त पुरानो रेटै बिक्दैछ जुन माल छ अहिले।
पुरानो रेटै नि। अनि गाउँघरको अब मसिनो दोकान तपाईँहरू त होलसेल पनि गर्नुहुन्छ होइन, सप्लाई पनि गर्नुहुन्छ। गाउँघरतिर पनि तपाईँहरूले सप्लाई गरिरहनु भएको छ? गरिदिनु हुँदैछ सप्लाई गाउँतिर पनि सामानहरू मगाएको खण्डमा?
अब म त रिटेल गर्छु खालि यहाँ, होलसेल गर्नेहरू पनि छ छन त, उनीहरूले कस्तो पाराले दिँदैछ,
ए रिटेल गर्नुहुन्छ नि तपाईँ? हजुर,
भएको सामान अलिअलि त दिँदैछ, बाहिर पनि दिँदैछ।
भएको त दिँदैन, मिलाएर दिँदैन छु।
हुन्छ हुन्छ, धन्यवाद।
हवस्।
भर्खर तपाईँहरूले जो रासिन दोकानका रिटेलरहरूसँग हामीले यहाँ जम्का भेटमा उहाँहरूले पर्मिसन लिएर पुलिसकोबाट सामान मगाउनु या गाडी पठाउनुको निम्ति पर्मिसन लिएर आउनुभएको रहेछ। यहाँनिर अहिले यहाँ धेरै दिदीहरू हुनुहुन्थ्यो, तर उहाँहरू सायद क्यामेरा देखेर जानुभयो कि काम सकेर जानुभयो। दिदीहरू बहिनीहरू, ए तपाईँहरू कहाँबाट आउनुभयो तपाईँहरू?
कोही कलकत्ताबाट हो।
हजुर, सिङतामबाट।
सिङतामबाट आएको हामी। हजुर।
कहाँ कहाँ आउनु भएको थियो तपाईँहरू?
यहाँ हस्पिटलमा चेक गर्नुको लागि।
हस्पिटलमा। ए त्यहाँ त भिड बनाएर तपाईँहरू हिँड्नु हुँदो रहेछ। तपाईँहरू चाहिँ सँगै यत्रो बिना अलिक अलग अलगै उयो गरेर हिँड्नुहोस् है।
हजुर, हामी सबै सँगै। हजुर। ए
नि अलग अलग हिँड्नुहोस् तपाईँहरू ल।
सरी सरी, लड्छ भनेर नि समातेको।
होइन, बिस्तारो बिस्तारो अब समातेर त जोगेरै हिँड्नुहोस्।
दर्शकबिन, तपाईँहरूले हामीले फर्स्ट एक राउन्ड लगायौँ। अहिलेसम्म मोटामोटी आज हिजोको तुलनामा आज चलाचल धेरै नै एकदमै कम्ती हामीले पनि देखिरहेका छौँ। तपाईँहरूले पनि देख्नुभयो हिजो जुन चाहिँ पुलिस प्रशासनद्वारा जुन चाहिँ सठिक पाइला नै भनौँ उहाँहरूले उठाउनु भयो, त्यस अनुरूप आज धेरै नै कम्ती यहाँ मानिसहरू हामी देखिरहेका छौँ। जति पनि मानिसहरू आएका छन् बजार, सायद एकदमै जरुरी काम लिएर आएको हुनसक्छ। तपाईँहरू किन आउनुभयो बजार?
नानीलाई डक्टर देखाउन।
डाक्टर देखाउनु आउनुभएको हुन्छ। एकदमै जरुरी काम लिएर नै उहाँहरू आएको हामीले देखिरहेका छौँ। फेरि पनि हामी डिटिभी दार्जिलिङ सम्पूर्ण जनमानसलाई हामी अपिल गर्न चाहन्छौँ, जसरी तपाईँहरू यत्रो दिन तपाईँहरू घरमा बसिरहनु भएको छ, अब केही दिन तपाईँहरू यो 21 तारिकसम्म, यो 21 दिन तपाईँहरू घरमा नै बसिदिने हामी अनुरोध गरिरहेका छौँ। यस बापत हामी अवश्य नै यस कोरोना भाइरसलाई हामी जित्न सक्षम बन्छौँ भन्ने हामीलाई विश्वास छ। दर्शकवृन्द, यस पहिलो आजको यस लाइभ प्रसारणबाट अब हामी बिदा लिन चाहन्छौँ। फेरि तपाईँहरूलाई हामी लगातार लाइभ नभए पनि अन्य अपडेट तपाईँहरू समक्ष हामी राखिरहेका छौँ, दिनेछौँ।